को बालुवाटार जग्गामा भ्रष्टाचार भएको ठहर, 800 रोपनी जग्गा सरकारीकरण। भ्रष्टाचार प्रकरणमा माओवादी नेता गगनपुरी सहित 9 जना भ्रष्टाचारी ठहर। मधेसमा 82% धान रोपाइँ सम्पन्न। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, बहुविवाहलाई कुनै पनि हालतमा मान्यता प्रदान गरिने छैन। एक वर्ष कार्यकालमा आर्थिक वृद्धिदर 4.6% पुगेको प्रधानमन्त्रीको दावी। रवि लक्षित प्रधानमन्त्रीको टिप्पणी, भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूसँग समयले जवाफ माग्नेछ। मौसमले साथ नदिँदा बर्खामै लाग्यो खडेरी, अहिले बल्ल पर्यो पानी। सरकारको पहल नपुग्दा मल अभाव। किसान समस्यामा चक्रे मिलन 30,000 रुपियाँ धरौटीमा छुटे, ज्यान मार्ने उद्योगको मुद्दाका लागि भक्तपुर पुर्याइयो। चक्रे मिलनको बयान, एमालेको सदस्य हुँ, समाज सेवामा हिँड्छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा दीपक बोहराको सहकोषाध्यक्ष पद गुमियो, अब केन्द्रीय सदस्य मात्रै। सहकारी ठगी प्रकरण, कंग्रेस उपसभापति धनराज गुरुङलाई राहत। प्रमाण नपुगेपछि धनराजलाई मुद्दा नचलाइने सीआईबीले बुझायो प्रतिवेदन। धनुषामा गोली चलाएर प्रहरीले समात्यो लागु औषध कारोबारी। गोली चलाएर समातिएका पप्पु दुई पटक गएका थिए जेल। डेडिकेटेड बिजुली बक्यौता विवाद, अख्तियारले थाल्यो छानबिन, 15 दिनभित्र विवरण पठाउन निर्देशन। रेखा थापाले माग गरिन् राप्रपामा विशेष महाधिवेशन। राप्रपामा लिङ्गदेन र विक्रम धवल गुटको टकराव, भाँडियो अधिवेशन। प्रमुख अतिथि लिङ्गदेनले अधिवेशन नै गरे स्थगित। असन्तुष्ट पक्षले ज्योति लामालाई बनाए अध्यक्ष। काठमाडौँ उपत्यका सहित देशभर बढ्यो आर्थिक अपराध। 17 अर्ब 72 करोडको विद्युत निर्यात हुँदा 12 अर्ब 92 करोडको आयात। सांसद गौतमको भनाई, राज्यले कैदीबन्दीलाई थुनेर राखेर वार्षिक 2 अर्ब खर्च गर्दैछ, कैदीबन्दीलाई उत्पादनसँग जोड्न आवश्यक छ। सुवाङ नेम्बाङको भनाई, विश्वको कुनै पनि देशमा कारागारमा नाइके, भाइ नाइके र चौकीदार राख्ने कानुनी व्यवस्था छैन, हाम्रोमा रहेको भए गलत प्रयोग भयो, यसलाई हटाउँ। साउदी अरबसँगको श्रम सम्झौता अन्तिम चरणमा, 13 युरोपेली मुलुकसँग प्रस्ताव। साउदीको जोड भने घरेलु कामदारमा। एन्फा महिला लिग क्वालिफायर आजबाट हुँदै। नेपाली श्रमिकको स्वास्थ्य उपचारको जिम्मा रोजगारदाता मुलुकले लिनुपर्ने स्वास्थ्य मन्त्रीको भनाई। चलचित्र माइतीघरको शीर्ष गीतमा नृत्य गरेर 5 लाख रुपियाँ जित्ने मौका। ट्रम्पले प्रस्ताव गरेको जमिन साटासाट के हो? युक्रेनको कति क्षेत्र रुसको कब्जामा छ? आजको समाचारमा हेर्नुहोस्। भारतलाई पाकिस्तानका प्रधानमन्त्रीले भने एक थोपा पानी खोस्न सक्दैनौ। पाकिस्तानी सेना प्रमुखले भने हामी एक परमाणु सम्पन्न देश हौँ, यदि हामी समाप्त हुँदैछौँ भन्ने लाग्यो भने हामी आधा विश्वलाई पनि आफूसँगै डुबाउनेछौँ। परमाणु वार्तामा नआए इरानमाथिको कडा प्रतिबन्ध बिउताउने बेलायत, फ्रान्स र जर्मनीको चेतावनी। जेलेन्स्कीले गरे डोनबास छोड्ने प्रस्ताव अस्वीकार, युक्रेनको थप भूमि कब्जा गर्दै रुस। गाजामा इजरायलको भीषण हवाई आक्रमण जारी, भोकमरी रोक्न बेलायत सहितको अपिल। ट्रम्पले 50% ट्यारिफ लगाएपछि भारतमा अमेरिकी सामान बहिष्कारको आह्वान। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज चिन्ताले हाम्रो शरीरमा पार्ने प्रभावहरू के के हुन् र यो कति घातक हुन सक्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2082 साल साउन महिनाको 29 गते बिहिबार, इस्वीसम्म 2025 अगस्त 14 तारिक, आज भदौ कृष्ण षष्ठी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ झापाको बालुवाटार जग्गा भ्रष्टाचार प्रकरण र 800 रोपनी जग्गा सरकारीकरण भएको सम्बन्धी प्रसङ्गबाट। विशेष अदालतले झापाको रतुवा र दिपिनी खोला किनारको सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेकोमा माओवादीका स्थानीय नेता गगनपुरी सहित 9 जनालाई भ्रष्टाचारी ठहर गरेको छ। विशेष अदालतले गगन भनिने रेवत राजपुरीलाई 1 वर्ष कैद र 20 लाख रुपियाँ जरिवाना गरेको छ। पुरीसँगै 9 जनालाई भ्रष्टाचारको आरोपमा कसुरदार ठहर गरेको हो। विशेष अदालतले व्यक्तिको नाममा दर्ता भएको झन्डै 800 रोपनी जग्गा जफत अर्थात् सरकारीकरण हुने फैसला गरेको छ। 9 जना बाहेक अरू सबै आरोपीले सफाई पाएका छन्। खोलाले धार परिवर्तन गर्दा बनेको टारलाई स्थानीयहरू बोलीचालीमा बालुवाटार भन्छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्यहरू मुरारी बाबु श्रेष्ठ र रितेन्द्र थापाको इजलासले नापी कार्यालयका 8 जना कर्मचारीलाई पनि भ्रष्टाचारी ठहर गरेको छ। तत्कालीन नापी अधिकृत शशिकान्त झा, नापी अधिकृत रामदेव मण्डल, सर्वेक्षकहरू सीताराम यादव, बिन्देश्वर पन्जियार, विष्णुदेव यादव, रामकुमार दास, गणेश कुमार धिमाल, अमिन ललित कुमार मण्डल अनि नासु रुद्रप्रसाद श्रेष्ठलाई सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेकोमा दोषी ठहर गरेको हो। उनीहरूलाई 1 वर्षदेखि 3 महिना कैद सजाय अनि 18 लाखदेखि 18,000सम्म बिगो र जरिवाना गराउने आदेश भएको छ। आफूलाई थाहै नभई आफ्नो नाममा जग्गा कायम गरिदिएको बयान दिने कतिपय आरोपीहरूले सफाई पाएका छन् अनि किन्नेहरूको जग्गा जफत भए पनि उनीहरूलाई बिगो र जरिवाना नहुने भएको छ। के हो त घटना? झापा दमकको रतुवा र दिपिनी खोला दोभानको करिब 800 रोपनी सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा अख्तियारले माओवादीका स्थानीय नेता गगन पुरी, कर्मचारी र उनका परिवारका सदस्य विरुद्ध 13 फागुन 2080मा दुईवटा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सरकारी जग्गामा सोबासी कायम गरिएकोमा एउटा भ्रष्टाचार मुद्दा दायर भएको थियो भने खोला किनारको जग्गा हाल साबिक गरेकोमा अर्को मुद्दा दायर भएको थियो। पहिलो भ्रष्टाचार मुद्दामा 28 जना कर्मचारी, 36 जना जग्गा अतिक्रमणकारी अनि जग्गा किनेका 108 जना जग्गा धनीसहित 172 जना प्रतिवादी थिए। दोस्रो मुद्दामा 9 जना कर्मचारी, 65 जना जग्गा अतिक्रमणकारी अनि जग्गा किनेका 113 सहित कुल 187 जना प्रतिवादी थिए। अख्तियारले पहिलो मुद्दामा 397 रोपनी र दोस्रोमा 384 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता भएको दावी गरेको छ। दुवै मुद्दामा आधा जसो आरोपीहरू दोहोरिएका थिए। अनलाइन खबर.कममा प्रकाशित समाचार अनुसार धार परिवर्तन गरेपछि खेलो सुरु भएको थियो। दमकमा रतुवा खोलाले धार परिवर्तन गर्दा 2038 सालमा बालुवाको थुप्रोसहित टार बनेको थियो। त्यति बेला त्यहाँ रहेको सुकुम्बासी बस्ती विस्थापित भएको थियो। पछि रतुवा खोलामा तटबन्ध गरियो। रतुवालाई फर्काएपछि निस्केको जग्गा व्यक्तिको नाममा दर्ता भएको हो। सुकुम्बासीहरू विस्थापित भएपछि माओवादी नेता गगन पुरीले जग्गा आफ्नो नाममा ल्याई बेचेका थिए। अतिक्रमित जग्गामा नै माओवादीका स्थानीय नेता गगन पुरीले पार्टी कार्यालय खोलेका थिए। उनी अघिल्लो प्रदेशसभा निर्वाचनमा झापा 5 खबाट माओवादी केन्द्रका उम्मेद्वार थिए। त्यसैको स्थानीय तह निर्वाचनमा पनि दमक नगरपालिकाको मेयर पदमा उम्मेद्वार थिए। पुरी र उनको परिवारले आफ्नो नाममा आएको जग्गा केही वर्ष राखेर 2070को दशकको सुरुवातदेखि धमाधम बिक्री गरेको अभिलेखबाट देखिन्छ। उनी र परिवारको नामबाट मात्रै करिब 100 पटक भन्दा बढी जग्गा पास भएको थियो। 2066 सालदेखि नै व्यक्तिको नाममा दर्ता हुन सुरु भएको त्यो जग्गा 2070को दशकको सुरुवातमा आइपुग्दा पुरीको समूहले करिब 200 रोपनी कब्जा गरिसकेको थियो। 2076 माघमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले रतुवा खोला किनारको जग्गा अतिक्रमणबारे छानबिन गरेको थियो। सीआईबीकै प्रतिवेदनमा आधारित भएर जिल्ला प्रहरी कार्यालय झापाले गगन पुरी लगायतको समूह विरुद्ध कृत्य मुद्दा दर्ता गरेको थियो, जुन अहिले पनि जिल्ला अदालतमा विचाराधीन छ। 6 फागुन 2080मा मात्र विशेष अदालतले सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेर त्यसलाई बेचेर सम्पत्ति बढाएको नाममा सम्पत्ति शुद्धिकरणको अभियोगमा माओवादी नेता गगन पुरीलाई दोषी ठहर गरेको थियो। विशेष अदालतले उनीबाट 4 करोड 3 लाख रुपियाँ असुल्नुपर्ने फैसला गरेको छ। करिब 7 करोड 35 लाख रुपियाँको सम्पत्ति जोडेका पुरीले 4 करोड 3 लाख रुपियाँ अवैध रूपमा जोडेको विशेष अदालतको ठहर थियो। अख्तियारले उनकी पत्नी केशावती अर्थात् सीमा पुरीलाई पनि दोषी ठहर गरेको थियो। गत आर्थिक वर्ष 2081-82को साउनसम्ममा मधेसमा धान रोपाइँ सम्पन्न भइसकेको थियो। तर यस वर्ष मनसुन अवधिमा पनि मधेसमा खडेरी परेपछि अझै धान रोपाइँ सम्पन्न हुन सकेको छैन। मधेसमा धान रोपाइँ हुने कुल 3,72,645 हेक्टर क्षेत्रफलमध्ये 2,85,238 हेक्टर क्षेत्रफलमा मात्रै रोपाइँ सम्पन्न भएको कृषि विकास निर्देशनालय मधेसले जनाएको छ। यस वर्ष मौसम प्रतिकूल भन्दा मधेसमा रोपाइँ हुन सकेको छैन। यति बेला मधेसमा रोपाइँ सकिसक्नुपर्ने भए पनि अझै रोपाइँ सम्पन्न हुन सकेको छैन। कारण हो समयमै पानी नपर्नु, सिँचाइको व्यवस्था नहुनु। अहिले पानी परे पनि किसानहरूले मल नपाएको गुनासो आइरहेको छ। सिँचाइको व्यवस्था नहुँदा र आकाशे पानीको भर पर्नुपर्ने बाध्यताले किसानले यस वर्ष समयमा धान रोप्न नपाएका हुन्। कृषि विकास निर्देशनालयका वरिष्ठ बागवानी विकास अधिकृत प्रदीप यादवका अनुसार साउन सकिने लाग्दा मधेसमा 82% धान रोपाइँ सम्पन्न भइसकेको अनुमान गरिएको छ। अर्थात् अझै पनि 18% धान रोपाइँ मधेसमा बाँकी नै छ। कृषि विकास निर्देशनालयका अनुसार सबैभन्दा बढी 12मा 95% धान रोपाइँ भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बहुविवाहलाई कुनै पनि हालतमा मान्यता प्रदान नगरिने बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले सामाजिक जागरण, सामाजिक न्याय, महिलाका अधिकार लडेर आएका पार्टीहरूको सरकारले बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउन नसक्ने बताउनुभयो। यसबारे सरकारलाई नै जानकारी नरहेको भन्दै यो कुनै पनि हालतमा अस्वीकार्य हुने बताउनुभयो। हल्लाहरू चल्ने गरेका छन् जसको आधार छैन। एउटा विषय बहुतै सेन्सिटिभ भएर उठेको देखिन्छ। बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउने भयो सरकारले भनेर जागरण, सामाजिक न्याय, महिलाका अधिकार लडेर आएका पार्टीहरूको सरकारले बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउँछ भन्ने उहाँले प्रश्न गर्नुभयो। कसरी भयो, हल्ला कसले चलायो, सरकारले थाहा पाएको छैन, मैले थाहा पाएको छैन। बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउन लागि छैन। बहुविवाहलाई कुनै पनि हालतमा मान्यता प्रदान गर्न सकिँदैन। प्रधानमन्त्री ओलीले एकताबद्ध भएर देशमा सुशासन र विकासको गतिलाई अगाडि बढाउन लाग्नुपर्ने बेला भएको बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले देशमा सुशासन प्रवर्धन गर्न, सेवा प्रवाहलाई सरल बनाउन, लगानी मैत्री वातावरण बनाउन र वैदेशिक लगानी आकर्षित गर्न ठूलो काम गरेको बताउनुभयो। आर्थिक क्षेत्रमा उत्साहजनक नतिजाहरू ल्याएको प्रधानमन्त्रीको दावी छ। यो कार्यकालमा आर्थिक वृद्धि 4.6% पुगेको बताउनुभयो। अर्थतन्त्र पनि 4 खर्ब रुपियाँले विस्तार भएको बताउनुभयो। गत वर्षको आर्थिक वृद्धि दर 3.7% मात्र रहेको बताउनुभयो। सरकारको कार्यकालको पहिलो 11 महिनामा विप्रेषण आप्रवाह 15.5%ले बढेको उहाँको भनाइ थियो। यस्तै प्रधानमन्त्री ओलीले भारतमा रोजगारीका लागि जाने नेपालीलाई पहिलोपटक सामाजिक सुरक्षा र अधिकारको सुनिश्चित गर्ने व्यवस्था गरिएको बताउनुभयो। उहाँले राष्ट्रिय श्रम आप्रवासन नीति 2082 अन्तर्गत भारतमा रोजगारीका लागि जाने नेपालीलाई पहिलोपटक सामाजिक सुरक्षा र अधिकारको सुनिश्चित गर्ने व्यवस्था गरेको उल्लेख गर्नुभयो। यस नीतिले भारतमा रोजगारीमा जाने श्रमिकले स्थानीय तहमा दर्ता गराउनु पर्ने र 200 देखि 500 रुपियाँ हाराहारी कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरेको बताउनुभयो। यसबाट उनीहरूको सामाजिक सुरक्षा र अधिकार सुनिश्चित गर्न सकिने बताउनुभयो। यस नीतिले जुनसुकै देशमा पुगेका श्रमिकहरूको स्वदेश फिर्ती तथा समाजमा पुनः एकीकरणका कार्यक्रमहरू सञ्चालन गर्न मार्गदर्शन समेत गरेको उहाँको दावी छ। रोजगारदाताको आवश्यकता अनुसारको जनशक्ति विकास तथा आपूर्तिमा सहयोग पुग्ने गरी राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले रोजगारदाताको नेतृत्वमा पाठ्यक्रम विकास गरी तालिम दिने र तालिम पश्चात रोजगारीको सुनिश्चित गर्ने प्रबन्ध गरिएको बताउनुभयो। विगत लामो समयदेखि कुनै पनि भिसामा जुनसुकै प्रयोजनका लागि विदेश गई वैध रूपमा त्यहाँ बसोबास गरिरहेका नेपाली नागरिकले आफू बसेको देशमा रोजगारीका लागि बीमा, सामाजिक सुरक्षा कोष र वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषमा नियमअनुसारको योगदान गर्न सम्बन्धित देश स्थित नेपाली नियोगबाटै श्रम स्वीकृति लिने व्यवस्था गरिएको पनि जानकारी दिनुभयो। यसबाट श्रम स्वीकृति नलिएका वा श्रम स्वीकृतिको अवधि सकिएका नेपालीहरू समेत श्रमिकको अधिकार र सामाजिक सुरक्षाबाट लाभान्वित हुने बताउनुभयो। त्यस्तै प्रधानमन्त्रीहरूले सहकारी ठगी प्रकरणमा पूर्व उपप्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधको आरोपको खण्डन गर्दै न्यायालयको निर्णयमा सरकारको कुनै भूमिका नरहेको स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री ओलीले संसदमा भन्नुभयो, सहकारीमा लाखौं जनताले गरेको बचत हिनामिना गर्ने मुद्दामा सयौं व्यक्तिमाथि कारवाही भइरहेको भन्दै न्याय प्रणालीमा सरकारको कुनै भूमिका नरहेको स्पष्ट पार्नुभयो। उहाँले एउटा व्यक्तिमाथि राजनीतिक प्रतिशोध साधिएको हो भने अरूमाथि के भइरहेको भन्दै प्रश्न गर्नुभयो। उहाँले लामिछानेलाई लक्षित गर्दै भिडद्वारा न्यायको हत्या गरेर अभियुक्त मुक्त हुन खोज्नेहरूसँग समयले जवाब माग्ने समेत टिप्पणी गर्नुभयो। उहाँले संसद बहिष्कार गर्ने तथा देशलाई भावनात्मक तथा हानिकारक उत्तेजनामा लैजानु अनुचित भएको उल्लेख गर्दै अदालतको निर्णयमा सरकारको कुनै हात नरहेको दोहोऱ्याउनुभयो। प्रधानमन्त्री ओलीले मुलुकको बिग्रिएको अर्थतन्त्रलाई सुधार गर्नका लागि संसदका दुई ठूला दलहरूको समीकरणमा सरकार गठन गरिएको समेत बताउनुभयो। हाल विपक्षमा रहेका दलहरूलाई स्थिरता अप्रिय लागेको उहाँको आरोप थियो। अबको क्रममा मौसमले साथ नदिँदा बर्खामै खडेरी भोगेका किसान र पानी परेपछि सरकारले साथ नदिँदा मलको अभाव भएको सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले रासायनिक मल अभाव हुन नदिन विशेष ध्यान दिएको जनाउँदै आइतबार फेसबुक पेजमा लेख्नुभयो, कृषि मन्त्रालयले जानकारी दिए अनुसार तत्काल 28,824 टन मल मौजदात छ, 1,40,504 टन आउने क्रममा छ। कतै मल अभाव महसुस भए सम्बन्धित निकायमा जानकारी गराउन उहाँले भन्नुभएको छ। कृषि सामग्रीसँग 29,111 टन र साल ट्रेडिङ कम्पनीसँग 13,712 टन मौजदात छ, ओलीले लेख्नु भएको थियो। तर प्रधानमन्त्री ओलीले सार्वजनिक गरेको मलको तथ्याङ्कमै हिसाब मिलेको छैन। प्रधानमन्त्री ओलीले 28,824 टन मल मौजदात रहेको बताउनु भएको छ। तर उहाँले दिएको विवरण अनुसार कृषि कम्पनी र साल ट्रेडिङसँग रहेको मौजदात जोड्दा 42,824 टन पुग्छ। तर मौजदात कागजमा मात्रै सीमित भएको किसानहरू बताउँछन्। केही ठाउँमा अलिअलि उपलब्ध भए पनि मुलुकभरलाई विचार गर्दा अभाव नै छ। बजारमा सरकारी रासायनिक मल छैन। कृषक समूह महासंघ नेपालका अध्यक्ष पञ्चकाजी श्रेष्ठले भन्नुभयो, सरकारी तथ्याङ्कमा मल मौजदात रहे पनि वास्तविक किसानले पाएका छैनन्। केही ठाउँमा उपलब्ध भए पनि एक बोरा रासायनिक मलका लागि घन्टौँसम्म लाइन बस्नुपर्ने बाध्यता छ। तर पनि माग अनुसार उनीहरूले मल पाइरहेका छैनन्। अनुदानको मलको हकमा एक बोरा मल पाउन सबेरैदेखि रातिसम्म लाइन बस्नुपर्ने बाध्यता रहेको बर्दिया ठाकुर बाबा नगरपालिका एका किसान जीवन साईले कान्तिपुर.कमसँग बताउनु भएको छ।
पानी अभावले सुरुमा रोपाइँ ढिलो भयो, अहिले बर्खाले रोपो सप्रेको छ, तर मल पाउन साह्रै कठिन छ। साईले भन्नुभयो, एक बोरा मल पाएँ देवीको प्रसाद पाए जस्तो भएको छ। ठाकुर बाबा नगरपालिकामा रहेको सहकारीमा 80 बोरा मल आए पनि किसान भने 200 भन्दा बढी रहेको उहाँले सुनाउनुभयो। धान रोपाइँ गर्न जेठदेखि नै मलको जो गर्न खोजे पनि पाइएन, रोपाइँका बेला मल हाल्न पाइएन। अहिले गोडमेलका बेला सहकारीमा करिब 80 बोरा आएको छ, तर किसानको सङ्ख्या 200 भन्दा बढी छ। उहाँले भन्नुभयो, मल पाउन किसान सबेरैदेखि लाइन बस्नुपर्ने बाध्यता छ, लाइनमा नबसे मल पाइँदैन। बाँकी डुडुवा गाउँपालिका 1 का किसान राजकुमार शुक्लाले पनि गाउँपालिकामा मलकै समस्या भएको बताउनुभयो। सरकारले मल उपलब्ध गराउन नसकेपछि भारतको न्यून गुणस्तरको मल प्रयोग गरेको उहाँले बताउनुभयो। सरकारी अनुदानको मल 1000 रुपियाँमा पाइन्थ्यो, कृषि कम्पनीले मल नदिँदा सहकारीले पनि बाँडेको छैन। उहाँले भन्नुभयो, यही बेला बिचौलिया सलबलाएका छन्। भारतबाट आयात भएको न्यून गुणस्तरको मल बोरालाई 2400 रुपियाँ तिर्न बाध्य छौँ। सुरुमा भारतीय मल प्रति बोरा 1500 रुपियाँमा पाइन्थ्यो। सरकारले उपलब्ध नगराएपछि भारतीय मलको मूल्य व्यापारले बढाएका छन्। मधेसमा खडेरीकै कारण रोपाइँ ढिलाइ भएको छ। खडेरीकै कारण ब्याडका बिउ कहीँ जलेको, कहीँ सुक्न लागेको, इनार र बोरिङ सुकेर खानेपानीको समेत हाहाकार भएको थियो। भूमिगत पानीको सतह घटेका कारण बोरिङबाट सानो पानी आउने लगायत कारण मधेसमा समस्या देखिएको थियो। सरकारले मधेसलाई सङ्कटग्रस्त घोषणा गरेर मधेसका जिल्लामा 500 डिप बोरिङ राख्ने कार्यक्रम घोषणा गरेको छ, तर कार्यान्वयनमा तीव्रता छैन। पछिल्लो समय बर्खाले राहत दिए पनि धमाधम रोपाइँ भइरहेको छ, तर छिपिएको बिउले उत्पादकत्व घट्ने जानकारहरू बताउँछन्। त्यसमाथि पनि मलको समस्या बढेको छ। रोपाइँको मुखमा मलको अभाव झेलेका किसान गोड्ने बेला पनि अभाव झेल्नु परेको बताउँछन्। पानीको अभावमा जसोतसो रोपाइँ भए पनि मलको चिन्ताले सताएको सिराहाको धनगढीमाई नगरपालिकाका किसान टीकाराम विकले बताउनुभयो। एक बोरा मल चाहिनेले 20 किलो मात्रै पाएका छन्, त्यो पनि पहुँचको भरमा मात्रै पाइन्छ, विकले भन्नुभयो। अनुदानको मल नपाएपछि किसानले भारतीय मल चर्को मूल्यमा किन्नु परेको छ। सरकारको नीतिकै कारण किसानले वर्षेनी मलको समस्या बेहोरिरहेको अखिल नेपाल किसान महासङ्घकी महासचिव सरिता भूषालको भनाइ छ। भारतबाट अवैध मल आएर किसानलाई थोरै भए पनि राहत भएको उहाँको भनाइ छ। बर्दिया, बाँके लगायत धेरै जिल्लामा मलको हाहाकार नै छ, तर मल उपलब्ध गराउने सन्दर्भमा सरकारले ठोस निर्णय लिएको देखिँदैन। भूषालको भनाइ छ, भारतबाट नआएको भए झनै समस्या हुन्थ्यो। मलमा हरेक वर्ष समस्या देखिएको छ, तर विडम्बना समाधान खोजिँदैन। बालीका लागि करिब 11 देखि 12 लाख टन रासायनिक मल चाहिन्छ। औसत 7 लाख टन रासायनिक मल उपलब्ध गराउन सके सर्वसाधारणबाट गुनासो आउँदैन, तर सरकारले वार्षिक औसतमा 3.5 देखि 4 लाख टन मात्रै उपलब्ध गराएको छ, जसले गर्दा अभाव भएको किसान बताउँछन्। धान रोपाइँ हुने क्षेत्रमा बढी मल र कम रोपाइँ हुने क्षेत्रमा कम मल वितरण गरेर सहज बनाउनु पर्ने उहाँको भनाइ छ। सरकारी अनुदानको मल कृषि सामग्री कम्पनी र साल्टले दुवानी गर्दै आएका छन्। सरकारले गत आर्थिक वर्ष मल किन्न 27 अर्ब 95 करोड बजेट विनियोजन गरेको थियो। 5,50,000 टन खरिद गर्ने लक्ष्य राखेको थियो। 2080-81 को बाँकीसहित 2082 असार 32सम्म 3,93,083 टन आयात भएको छ, जसमध्ये कृषि कम्पनीले 3,20,609 टन र साल्टले 72,443 टन आयात गरेको कृषि मन्त्रालयले जनाएको छ। मल वितरणको कार्यविधिमा रहेको जटिलताका कारण एक प्रदेशमा भएको मल अर्को प्रदेशमा सहजै लैजान मिल्दैन, त्यही भएर पनि समस्या भएको जानकारहरू बताउँछन्। कृषि मन्त्रालयका प्रवक्ता जानुका पण्डितले भने रासायनिक मलको आपूर्तिमा कुनै समस्या नभएको दावी गर्नुभएको छ। आयातित मल वितरणका लागि प्रदेश सरकारलाई जिम्मा दिइन्छ। प्रदेशबाट पालिका र सहकारी मार्फत किसानलाई वितरण हुन्छ। उहाँले भन्नुभयो, केन्द्र सरकारबाट कुनै समस्या छैन, समस्या पालिकामा देखिएको छ। केन्द्र सरकारले किसानको माग अनुसार नै मल खरिद गर्न टेन्डर गरेको उहाँको दावी छ, तर एकैपल्ट मल नआउने हुँदा आए लगतै प्रदेशमा पठाएको उहाँको दावी छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले रासायनिक मल वितरण चुस्त बनाउन नयाँ ढाँचासहितको ठोस योजना ल्याउन निर्देशन दिनुभएको छ। बजारमा मल अभाव भएपछि प्रधानमन्त्री ओलीले मङ्गलबार सिंहदरबारमा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी र उद्योग मन्त्री दामोदर भण्डारी लगायत अधिकारीसँग छलफल गरेर 3 बुँदे निर्देशन दिनुभएको हो। कम्पोस्ट र अर्ग्यानिक मलको उत्पादन र प्रयोगका लागि राष्ट्रिय अभियान सञ्चालन तथा यसमा अनुदान नीतिको प्रस्ताव ल्याउन उहाँले अधिकारीहरूलाई भन्नुभएको छ। यस्तै माटोको उर्वरता बचाउने खालको रासायनिक मल कारखाना नेपालमै खोल्न अध्ययनको खाका ल्याउन पनि निर्देशन दिनुभएको छ। अभद्र व्यवहारको कसुरमा धरौटी माग भए पनि गुण्डा नाइके भनेर चिनिएका मिलन गुरुङ उर्फ चक्रे मिलन हिजो छुट्न पाएनन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश खिमानन्द भूषालको इजलासले बुधबार चक्रे मिलनलाई 30,000 धरौटीमा छाड्न आदेश दिएको थियो। उनीसँगै धरौटी माग गरिएका अन्य प्रतिवादी धरौटी रकम बुझाएर रिहा भएका छन् भने चक्रे भने तत्काल रिहा भएनन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता कुलदीप चन्दले चक्रे मिलन छुट्ने अवस्था नरहेको बताउनुभयो। उनी वृद्ध भक्तपुरमा ज्यान मार्ने उद्योगको कसुरको मुद्दा भएका।
भक्तपुर पठाइने बताउनुभयो। उता जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी तथा प्रवक्ता ढुन्डीराज नेउपानेले पनि काठमाडौँबाट छुटेकाले ज्यान मार्ने उद्योगको मुद्दा भक्तपुरमा रहेकाले चक्रेलाई भक्तपुर लगिएको बताउनुभयो। जसकारण चक्रेसँगै पक्राउ परेका 18 जना तोकिएको धरौटी रकम तिरेर छुटे पनि चक्रे भने छुटेनन्। आफ्नो भतिजो मनिष रायमाझीलाई 10 भदौ 2081मा सानो ठिमी स्थित दिव्यजरीमा रहेको बड्डाको तावा रेस्टुरेन्टमा आक्रमण गरेको भन्दै उनका काका दिनेश कुमार रायमाझीले जाहेरी दिनुभएको थियो। सर्लाहीको हरिवन नगरपालिका 4 घर भएका 25 वर्षीय अजित खवास सहितका व्यक्तिले आक्रमण गरेको भन्दै जाहेरी परेको थियो, जहाँ चक्रेको समेत नाम उल्लेख थियो। जाहेरी परेपछि प्रहरीले खवासलाई पक्राउ गरेर अनुसन्धान गरी मुद्दा चलाएको थियो, तर चक्रेको हकमा भने वतन नखुलेको भन्दै प्रतिवादी बनाइएको थिएन। त्यतिबेला रायमाझीको दुवै कोखमा खुकुरी प्रहार गरी घाइते बनाइएको बताइएको थियो। सोही मुद्दामा चक्रेमाथि अनुसन्धान हुने बताइएको छ। त्यसैका लागि चक्रेलाई भक्तपुर लगिएको छ। यस्तै चक्रे मिलनले बयानका क्रममा आफू एमालेको सदस्य भएको र समाजसेवामा हिँड्ने गरेको बताएका छन्। प्रहरी समक्ष चक्रेको बयान छ, हाल म नेकपा एमाले पार्टीको गोर्खा स्तरीय पार्टीको सदस्य भई पार्टीगत रूपमा नेपालको विभिन्न वडा क्षेत्रमा आयोजना हुने कार्यक्रम र सामाजिक सेवा विशेष कार्यक्रममा सहभागी भई संयोगात्मक कार्य गर्दै आइरहेको छु। विगत केही वर्ष अघिदेखि सक्रिय रूपमा सामाजिक सेवा र राजनीतिमा आबद्ध भई समाजसेवी कार्यहरू गर्दै आउने क्रममा मेरो प्रस्तुत मुद्दामा मसँगै पक्राउ परी आएका साथीहरू भाइसँग चिनजान हुन पुगेको, पक्राउ गरी आएका प्रतिवादीहरूमध्ये कतिलाई मैले नामले मात्र चिन्छु। निजहरू सबै मेरो नाम र मैले गरेको सामाजिक कार्यहरू मन पराई मेरो जन्मदिन मनाउन निजहरू आफै उपस्थित हुन आएका थिए। मेरो जन्म साउन महिनामा पर्ने हुँदा कतिपय मलाई पार्टीगत हिसाबले सहयोग र साथ दिने व्यक्तिहरूले मलाई साउन महिनाको सुरु हप्तादेखि नै विभिन्न कार्यक्रममा बोलाई निजहरू आफैले केक काटेर शुभकामना दिने गरेका थिए। मैले आफूलाई सहयोग गर्ने र मन पराउने सबै साथीहरूको मन राख्न भने साउन महिनाको सुरु हप्तादेखि नै काठमाडौँ, पोखरा, बुटोल र अन्य स्थानमा समेत साथीभाइहरूको अनुरोधमा उपस्थित हुन गई आफ्नो जन्मदिन मनाउँदै आएको थिएँ। यसरी विभिन्न स्थानमा मलाई माया र साथ सहयोग गर्ने साथीभाइहरूले बोलाई केक काटी रमाइलो गराएको हुँदा मैले पनि सबैजनालाई साउन 15 बेलुकी महाराजगञ्ज स्थित होटल साम्बालामा उपस्थित हुन पनि निमन्त्रणा गरेको थिएँ, उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले दीपक बोहरालाई सहकोषाध्यक्षको जिम्मेवारीबाट हटाएको छ। केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यहरूको विवरण अद्यावधिक गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा दिएको निवेदनमा बोहरालाई कोषाध्यक्षबाट हटाएर केन्द्रीय सदस्यमा सीमित गरिएको छ। आयोगले अद्यावधिक गरेर बुधबार कायम गरिएको केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यहरूको सूचीमा बोहरालाई केन्द्रीय सदस्य कायम गरिएको उल्लेख छ। उहाँलाई सहकोषाध्यक्ष बनाउने तयारी भएको बुझिएको छ। यस्तै सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट दिएको राजीनामा अनुसार उहाँ केन्द्रीय सदस्य मात्रै रहनु भएको छ। अद्यावधि गरिएको सूचीमा योजना आयोग पूर्व सदस्य अरणीको पाण्डे समेत रहनु भएको छ। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीमा पदाधिकारीमा भएको हेरफेर नभएको जानकारी गराएपछि त्यसको आधारमा पूर्व महामन्त्री मुकुल ढकाल सर्वोच्च अदालत जानुभएको थियो। ढकालको रिट सर्वोच्चले मंगलबार खारेज गरेको थियो। नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ समेत जोडिएको भनिएको ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितेरी सहकारी ठगी प्रकरणको अनुसन्धान सकेर प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा उपसभापति गुरुङको संलग्नताबारे प्रमाण फेला नपरेकाले उहाँलाई मुद्दा चलाउने राय दिएको छैन। सीआईबीको अनुसन्धानबाट गुरुङले उन्मुक्ति पाउनु भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सकेर बुधबार जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। अनलाइन खबर.कममा प्रकाशित समाचार अनुसार सीआईबीको अनुसन्धान प्रतिवेदन अध्ययनपछि सरकारी वकिल कार्यालयले जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गर्नेछ। सहकारी ठगी प्रकरणमा 11 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको सीआईबीका एसएसपी होबिन्द्र बोगटीले बताउनुभयो। हाम्रो तर्फको काम सकाएर प्रतिवेदन बुझाएका छौँ। अब को कसलाई कसरी मुद्दा लाने भन्ने निर्णय सरकारी वकिल कार्यालयले गर्नेछ, एसएसपी बोगटीले अनलाइन खबर.कमसँग भन्नुभएको छ। सहकारी ठगी प्रकरणमा 11 जनालाई प्रतिवादी बनाउन प्रहरीले राय दिएको थियो। कङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई भने उन्मुक्ति मिलेको छ। उहाँलाई प्रतिवादी बनाउन सीआईबीले सुझाएको छैन। यसबारे अनलाइन खबर.कमले राखेको जिज्ञासामा सीआईबीका एक अनुसन्धान अधिकृतले भने कुनै प्रमाण फेला नपरेकाले प्रतिवादी नबनाइएको बताउनुभयो। हामीले अनुसन्धान गर्यौं, पक्राउ परेकासँग बयान गर्दा पनि धनराजको विषय खुलेन, बिना प्रमाण प्रतिवादी बनाउने कुरा पनि भएन, ती अधिकृतको भनाइ छ। धनराज नै यो सहकारीमा जोडिएको भन्दै यसअघि आरोप लाग्दै आएको थियो। तर धनराजकी पूर्व श्रीमती ज्योति गुरुङसहित 11 जना प्रतिवादी बनाउन सिफारिस गर्दा धनराजलाई भने प्रमाण नपुगेका कारण उन्मुक्ति मिलेको छ। ज्योति गुरुङसँगै बर्दियाको बाँसगढी गाउँपालिका 7 घर भएका 42 वर्षीय ज्योतिबहादुर भण्डारी, धादिङको धुनीबेसी नगरपालिका 9 घर भएका सुभाष खत्री, बाँसगढी 7 का सुरेश अधिकारी, प्रकाश थापा, हितमान थापा सहित 11 जनालाई प्रतिवादी बनाउन सीआईबीले सिफारिस गरेको छ। जसमध्ये भण्डारी, खत्री र अधिकारी मात्रै पक्राउ परेका छन्। जसमा सहकारीको करिब 14 करोड रुपियाँ ठगी गरिएको भन्दै सोही अनुसारको बिगो माग दाबी गरिएको छ। यसका साथै सहकारीको रकम तिर्ने भन्दै उल्टै सहकारीका सञ्चालकको करिब 3.5 करोड रुपियाँ ठगी गरेको भन्दै उक्त बिगो पनि माग दाबी गर्नुपर्ने राय सीआईबीले दिएको छ। मितेरी सहकारीको महाप्रबन्धक रहेकी ज्योति गुरुङ धनराज गुरुङकी पूर्व पत्नी मार्फत ठगी भएको बताइएको छ। सहकारीको रकम ज्योति गुरुङ मार्फत लिएर भण्डारीले ठगी गरेको आरोप छ। रकम ठगी गरेपछि गुरुङ र भण्डारी दुवैजना देश छाडेर फरार भएका थिए। त्यसपछि ज्योति गुरुङले नै मितेरी सहकारीका पदाधिकारीलाई भण्डारीसँग सम्पर्क गराएकी थिइन्। आफूले लगेको रकम सबै ज्योतिबहादुर भण्डारीले तिर्नुपर्छ भन्दै वाट्सएप मार्फत सम्पर्क गराएकी थिइन्। पछि उल्टै भण्डारीले ठगेको पाइएको छ। ज्योति गुरुङ मार्फत मितेरी सहकारीका पदाधिकारीसँग सम्पर्क भएपछि भण्डारीले अनलाइन फिसिङमा पारेर उल्टै ठगी गरेका थिए। सहकारी ठगी गरेर भागेर थाइल्यान्ड, मलेसिया, भियतनाम हुँदै कम्बोडियासम्म पुगेका भण्डारीले विदेशमै रहेका बेलामा मितेरी सहकारीका संस्थालाई अनलाइन मार्फत सम्पर्क गरी प्रलोभन अर्थात् फिसिङमा पारी ठगी गरेको खुलेको छ। सहकारीको रकम तिर्ने भन्दै विदेशमै रहेका बेला 3,44,74,320 रुपियाँ ठगी गरेका थिए। यो ठगीको रकम पनि बिगो मागदाबी गर्नुपर्ने सुझाव सीआईबीको छ। यस्तै उनको समूहले 6 अर्ब 74 करोड 32 लाख रुपियाँभन्दा बढीको हुन्डी कारोबार गरेको भेटिएको एसएसपी बोगटीले बताउनुभयो। त्यस्तै ठूलो मात्रामा अभौतिक मुद्रा क्रिप्टोको कारोबार गरेको भेटिएको छ, जसकारण ठगीका साथै हुन्डी र अभौतिक मुद्रा कारोबारको कसुरमा पनि मुद्दा चलाउन सिफारिस गरिएको छ। 4 असारको राति कम्बोडियाबाट काठमाडौँ ल्याइएका ज्योति बहादुर भण्डारीमाथि अनुसन्धान गर्दा उनको समूहले ठूलो रकमको हुन्डी कारोबार गरेको भेटिएको हो, जसकारण ठगीका साथै हुन्डी र अभौतिक मुद्रा अन्तर्गतको कसुरमा पनि मुद्दा चलाउन सिफारिस गरिएको छ। सहकारीको ठगी गरेको रकम भण्डारीले सुभाष खत्री मार्फत हुन्डी र क्रिप्टोमा लगानी गरेर विदेश लगेको बताइएको छ। धादिङ घर भएका खत्री तिनै व्यक्ति हुन्। उनी यसअघि 10 लाख नक्कली नोटसहित पक्राउ परेका थिए। नक्कली नोट ब्याङ्कमा जम्मा गर्न लागेपछि उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 7 कार्तिक 2081 मा पक्राउ गरेको थियो। यो कसुरमा उनी धरौटीमा छुटेका थिए। धनुषामा गोली चलाएर प्रहरीले लागु औषध कारोबारी समातेको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको टोलीले गोली चलाएर दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पप्पु शाह नाम गरेका एक पुरुष र एक महिला छन्। उनीहरूबाट 225 ग्राम खैरो हिरोइन बरामद भएको छ। पप्पुको दाहिने खुट्टामा गोली लागेको प्रहरीले बताएको छ। मिथिला नगरपालिका 2 मा प्रहरीले गोली चलाएर उनीहरूलाई पक्राउ गरेको हो। ब्युरोका इन्सपेक्टर राकेश यादव, वरिष्ठ सही बालकृष्ण सञ्जेल सहितको टोली ब्युरोबाट खटिएको थियो। यस्तै धनुषामा गोली चलाएर प्रहरीले समातेका लागु औषध कारोबारी दुई पटक कारागार चलान भएका व्यक्ति रहेको खुलेको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले गोली चलाएर समाएका दुई मध्ये एक पुरुष र दुई पटक कारागार बसेको पाइएको छ। ब्युरोले बुधबार दिउँसो गोली चलाएर धनुषाको मिथिला नगरपालिका 6 ढल्केवर घर भएका 48 वर्षीय पप्पु शाह र बाराको परवानीपुर गाउँपालिका 3 पिप्नी मालकी 27 वर्षीय सेलो देवी रामलाई पक्राउ गरेको थियो। ब्युरोले एक राउन्ड हवाई फायर गरेको थियो भने एक राउन्ड गोली पप्पुको दाहिने खुट्टामा लागेको बताइएको छ। लागु औषध खैरो हिरोइन कारोबार गर्न लागेको भन्ने सुराकीका आधारमा खटिएको ब्युरोको टोलीले उनीहरूलाई मिथिला नगरपालिका 2 रक्टा झिझबाट पक्राउ गरेको हो। पक्राउ गर्ने क्रममा प्रहरीमाथि आक्रमणको प्रयास गर्दै भाग्न खोजेपछि गोली चलाएर नियन्त्रणमा लिएको ब्युरोले जनाएको छ। पक्राउ परेका उनीहरू मध्ये पप्पु यसअघि दुईपटक कारागार चलान भएका व्यक्ति रहेको पाइएको ब्युरोका एसएसपी कृष्ण कोइरालाले अनलाइन खबर.कमलाई जानकारी दिनुभएको छ। यसअघि 2061 सालमा ब्युरोले नै उनलाई लागु औषधको कसुरमा मुद्दा चलाएको थियो। त्यति बेला उनी 5 वर्ष कारागार बसेर छुटेका थिए। नेपाल विद्युत प्राधिकरणको करिब 24 अर्बभन्दा धेरै डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता असुली सम्बन्धी विवादले नयाँ मोड लिएको छ। वर्षौंदेखि अल्झिएको र सर्वोच्च अदालतमा समेत विचाराधीन रहेको यो विवादमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। अख्तियारले प्राधिकरणका पछिल्ला केही निर्णयहरूमाथि प्रश्न उठाउँदै सम्पूर्ण सम्बन्धित कागजात 15 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको छ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट 2072 माघदेखि 2075 वैशाखसम्म विद्युत उपभोग गरेका ग्राहकहरूको बक्यौता रकम उठाउन माग गर्दै सर्वोच्च अदालतमा दायर मुद्दाहरू विचाराधीन रहेको अवस्थामा छ। अनियमित तरिकाले महसुल छुट दिने दुराशय राखेर विनियमावलीमा नयाँ व्यवस्था गरी भ्रष्टाचारजन्य कार्य गरेको बेहोराको उजुरी परेको उल्लेख छ। यही उजुरीमाथि छानबिन गर्न अख्तियारले प्राधिकरणको सञ्चालक समितिको मिति 2082 वैशाख 21 को बैठकको उपस्थिति सहितको निर्णयको प्रति र प्रशासकीय पुनरावलोकन समितिले गरेका काम कारबाही तथा निर्णयको प्रमाणित प्रतिलिपि माग गरेको छ। अख्तियारले प्राधिकरणलाई असार 29 गते पत्र काटेपछि प्राधिकरणमा साउन 4 गते पत्र दर्ता भएको थियो। आयोगले तोकेको 15 दिनको समय सीमाभित्र प्राधिकरणले उपलब्ध गराउने कागजात र त्यसपछि अनुसन्धानले नै यो प्रकरणको वास्तविकता उजागर गर्ने अपेक्षा गरिएको छ। लोडसेडिङको सामना गरिरहेको बेला प्राधिकरणले औद्योगिक तथा व्यापारिक ग्राहकहरूले उद्योगीलाई डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत दिएको थियो। प्राधिकरणका अनुसार यस्तो बक्यौता र जरिवाना गरी करिब 24 अर्ब रुपियाँभन्दा बढी रकम असुल गर्न बाँकी छ। प्राधिकरणले बक्यौता तिर्न पटक पटक सूचना निकाले पनि उद्योगीले पैसा नतिरेपछि लाइन काट्दै जोड्दै गरेको थियो। सर्वोच्च अदालतमा मुद्दा चलिरहेका बेला महसुल छुट दिने मनसायले विनियमावली संशोधन गर्ने र प्रशासकीय पुनरावलोकन समिति मार्फत निर्णय गराउन खोजेको भन्दै अख्तियार प्राधिकरणमा पसेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री एवं अभिनेत्री रेखा थापाले विशेष महाधिवेशनको माग गर्नुभएको छ। पार्टीभित्र विवाद बढ्दै गएपछि थापाले सामाजिक सञ्जाल मार्फत विशेष महाधिवेशनको माग गर्नुभएको हो। राप्रपाभित्रको किचलोले विशेष महाधिवेशनको माग भएन र नेत्री थापाले भन्नुभएको छ। थापा गत महाधिवेशनमा महामन्त्री पदमा पराजित हुनुभएको थियो। राप्रपाभित्र हाल दुई पक्षको आन्तरिक विवाद बढ्दै गएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी नेताहरूलाई पदमुक्त गरेपछि महामन्त्री डाक्टर धवल शमशेर राणा पक्ष क्रुद्ध बनेको छ। तर अध्यक्ष लिङ्गदेन पक्षले पदमुक्त गरिएको निर्णय फिर्ता नहुने अडान लिएको छ। अबको क्रममा राप्रपामा लिङ्गदेन र विक्रम धवलको गुट टकराव र भाँडिएको अधिवेशन र हात हालाहालसम्मको अवस्था सम्बन्धी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र उपाध्यक्ष विक्रम पाण्डे तथा महामन्त्री धवल शमशेर राणा पक्षबीच मतभेद बढ्दा त्यसको असर पार्टीका भातृ संस्थाका अधिवेशनमा पनि देखिएको छ। अध्यक्ष लिङ्गदेनले केही मनोनित पदाधिकारीलाई पदमुक्त गरेको र जिल्ला अधिवेशन गराउन एकलौटी रूपमा प्रतिनिधि तोकेको भन्दै विक्रम धवल शमशेर पक्ष असन्तुष्ट छ। पार्टीमा देखिएको गुटको टकराव बिस्तारै भातृ संस्थामा सरेको हो। यही टकरावका कारण बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा संगठन काठमाडौँको अधिवेशन नै भाँडियो। जिल्ला अधिवेशनमा भाग लिने प्रतिनिधि नै सुनिश्चित नभई अधिवेशन उद्घाटन गर्न खोजिएको थियो। आफ्ना पक्षका मानिसहरूलाई प्रतिनिधि हुन रोकेर एकलौटी ढङ्गले अधिवेशन गर्न खोजेको भन्दै उपाध्यक्ष विक्रम र महामन्त्री धवल पक्षका युवाहरू आक्रोशित थिए। अधिवेशन उद्घाटन गर्न प्रमुख अतिथिका रूपमा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बोलाइएको थियो। लिङ्गदेन धुम्बारा स्थित अधिवेशन स्थलमा आउनु अघि नै विक्रम धवल पक्षका ज्योति लामा समूहले मञ्च कब्जा गरेका थिए। यद्यपि अध्यक्ष लिङ्गदेन आएपछि उनीहरूले मञ्च छाडे, तर नाराबाजी गरिरहे। अध्यक्ष लिङ्गदेनले ज्योति लामालाई मञ्च नजिकै बोलाएर असन्तुष्टिबारे सोध्नु भएको थियो। लामाले आफू पक्षका मानिसहरूलाई प्रतिनिधि आउन छेकिएको र यसरी अधिवेशन नहुने बताउनु भएको थियो। यसपछि पनि अधिवेशन उद्घाटन सत्र अगाडि बढ्न सकेन। ज्योति लामाले आफ्ना कुरा राख्न पाउनुपर्ने माग गर्नुभयो। त्यसको केही बेरमा लिङ्गदेन पक्ष र विक्रम धवल पक्षका युवाहरू बीच धकेला धकेल्ने भयो। अध्यक्ष लिङ्गदेनले यस्तो परिस्थितिमा अधिवेशन हुन नसक्ने भन्दै स्थगित गर्नुभएको थियो। हुल्दङ्गा गर्नेहरूमाथि छानबिन गर्ने र त्यसपछि मात्रै अधिवेशन गर्ने लिङ्गदेनको भनाइ थियो। प्रमुख अतिथिका रूपमा पुग्नुभएका लिङ्गदेनले अधिवेशन स्थगित गरेको घोषणा गरेपछि विक्रम धवल पक्षका युवाहरूले ज्योति लामालाई राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन अध्यक्ष घोषणा गरी अबिर लगाइदिए। राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन काठमाडौँ अध्यक्षमा लिङ्गदेन पक्षबाट अहिलेका अध्यक्ष अमित ठकुरी नै दोहोरिन चाहेका थिए भने संस्थापन इतर समूह विक्रम धवल पक्षबाट ज्योति लामा उम्मेद्वार हुन लागेका थिए। राप्रपाले राष्ट्रिय प्रजातान्त्रिक युवा संघको काठमाडौँ क्षेत्र नम्बर 2 र 6 को विवाद समाधान नगरी काठमाडौँ जिल्ला अधिवेशन गर्न खोजेको थियो। राप्रपाका एक पदाधिकारीका अनुसार क्षेत्र नम्बर 2 र 6 मा पहिलेदेखि नै समानान्तर समिति छ। कुन समितिलाई वैधानिकता दिने भन्ने विषय हल नगरी जिल्ला अधिवेशन गर्न खोज्दा तनावको स्थिति बनेको। अधिवेशनमा भाग लिने प्रतिनिधिको नामावली समेत निर्वाचन समितिलाई दिएको थिएन। सर्वपक्षीय बैठक गरेर पहिले प्रतिनिधि टुङ्गो लगाउने र त्यसपछि मतदाता नामावली सार्वजनिक गरेर मात्र अधिवेशन अगाडि बढाउने भने पनि त्यसअनुसार प्रक्रिया अगाडि नबढाई अध्यक्ष लिङ्गदेन पक्षले सिधै जिल्ला अधिवेशन उद्घाटन गर्न खोजेको थियो। त्यसपछि विक्रम धवल पक्षका युवाहरूले अधिवेशन रोकेका हुन्। अधिवेशन भाँड्न पार्टीभन्दा बाहिरी मानिस पनि आएको अध्यक्ष लिङ्गदेनको आशंका छ। यो गुटभन्दा पनि पार्टीमा अनुशासनको विषय हुन्छ। यी युवाहरू राप्रपाका हुन् कि होइनन् छानबिन हुन्छ। बाहिरका मानिसहरू आएका छन्, यो अधिवेशन भाँड्न भन्ने पनि छ, अध्यक्ष लिङ्गदेनको भनाइ छ। अध्यक्ष लिङ्गदेन पक्षले उपाध्यक्ष विक्रम पाण्डे निकट केही युवाहरू अधिवेशन भाँड्न आएको आरोप लगाएको छ। ती युवा पहिले पनि राप्रपा नेता ठाकुर मोहन श्रेष्ठमाथि कुटपिटमा परिचालन भएको दावी लिङ्गदेन पक्षको छ। काठमाडौँ 4 का क्षेत्रीय अध्यक्ष रिद्धि प्रताप राणा लगायत युवा अधिवेशन भाँड्न आएको देखियो। उपाध्यक्ष विक्रम पाण्डेको निर्देशनमा नेता ठाकुर मोहन श्रेष्ठमाथि कुटपिटमा संलग्न रहेको पाइएपछि अनुशासन समितिले रिद्धि प्रतापलाई 4 वर्षका लागि निलम्बन गरेको थियो, अध्यक्ष लिङ्गदेन निकट एक नेताको भनाइ छ। तर विक्रम धवल पक्षले पनि अध्यक्ष लिङ्गदेन पक्षले परिचालन गरेका युवाहरूले रिद्धि प्रताप राणामाथि बुधबार गरेको बताएका छन्। यता निर्वाचन समिति संयोजक जयन्तनाथ खनालले विवाद भएपछि अध्यक्ष लिङ्गदेनले नै अधिवेशन स्थगित गरिदिएको बताउनुभयो। अधिवेशन स्थगित भयो भनेर अध्यक्षज्यूले नै घोषणा गर्नुभएको छ। अधिवेशन उद्घाटन सत्र सुरु हुन खोज्दा अध्यक्षलाई नै बोल्न नदिने जस्तो स्थिति देखा परे। उहाँले भन्नुभयो, जिल्ला अधिवेशनका लागि मतदाता नामावली र निर्वाचन कार्यतालिका नै प्रकाशित भएको पनि थिएन। उहाँले केही क्षेत्रमा विवाद देखिएकाले सर्वपक्षीय बैठक गरेर प्रतिनिधि टुङ्ग्याउने र त्यसपछि मात्रै मतदाता नामावली प्रकाशन गर्ने सहमति बने पनि त्यसअनुसार प्रक्रिया अगाडि बढ्न नसकेको बताउनुभयो। राप्रपाको आगामी महाधिवेशनमा पनि लिङ्गदेन पुनः अध्यक्षमा उठ्ने तयारीमा रहनु भएको छ। यता विक्रम पाण्डे र धवल शमशेर राणा पनि अध्यक्षका लागि तयारी गरिरहनु भएको छ। महाधिवेशन केन्द्रित गुट लडाईँले राप्रपाभित्र पछिल्लो समय मतभेद निम्त्याएको छ। पछिल्लो समय आर्थिक अपराधमा वृद्धि भएको पाइएको छ। जिल्ला प्रहरी कार्यालय काठमाडौँका अनुसार सबैभन्दा बढी मुद्दा दर्ता ब्याङ्किङ कसुरमा हुने गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले मुख्य 10वटा सबैभन्दा बढी दर्ता भएको मुद्दालाई विश्लेषण गर्दा ब्याङ्किङ कसुर पहिलो नम्बरमा रहेको बताउनुभयो। बुधबार परिसरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले गत आर्थिक वर्ष 2081-82मा 6553वटा मुद्दाहरू ब्याङ्किङ कसुरको दर्ता भएको जानकारी दिनुभयो। गत वर्ष 12,915वटा मुद्दा दर्ता भएका थिए। उहाँका अनुसार ब्याङ्किङ कसुरपछि अभद्र व्यवहारका मुद्दा 1953वटा रहेका छन्। त्यसपछि क्रमशः चोरी, ठगी, लागु औषध, आत्महत्या, जबरजस्तीकरणी, ज्यान मार्ने उद्योग, सवारी ज्यान र अङ्गभङ्गका घटनाहरू रहेको बताउनुभयो। चोरीका 951, ठगीका 447, लागु औषधका 431, आत्महत्याका 332, जबरजस्तीकरणीका 244, ज्यान मार्ने उद्योगका 140, सवारी ज्यान 100 र सवारी अङ्गभङ्ग 54वटा मुद्दा दर्ता भएका छन्। औसतमा दैनिक 35वटा मुद्दा दर्ता भएको देखिएको प्रहरी प्रमुख पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार यी 10 प्रकारका मुख्य संख्याका अपराधहरूले जम्मा मुद्दाको 89% हिस्सा ओगटेका छन्। यस्तै उहाँले काठमाडौँ जिल्लामा 815 जना प्रहरी दरबन्दी रिक्त रहेको बताउनुभयो। काठमाडौँ जिल्लाका लागि कुल दरबन्दी 4016 भए पनि हाल 3233 जना प्रहरी जनशक्ति कार्यरत रहेको उहाँले बताउनुभयो। त्यस्तै जिल्ला प्रहरी कार्यालय काठमाडौँले गत वर्ष फैसला कार्यान्वयनतर्फ 5512 जनाबाट 24,20,94,859 रुपियाँ जरिवाना असुल गरेको छ। यस्तै 6,85,50,106 रुपियाँ बराबरको हुन्डी रकम बरामद गरेको छ। कार्यालयले 12,75,08,828 रुपियाँ राजस्व दाखिला समेत गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले लोडसेडिङ अब नेपालीका लागि विगत भइसकेकाले यस सम्बन्धी हल्ला निरर्थक भएको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदले उठाएको प्रश्नको जवाब दिँदै उहाँले अस्थायी अवरोध, प्रणालीगत सुधार र उत्पादनलाई तीव्रताका साथ अगाडि बढाएकाले अब लोडसेडिङ नहुने विश्वास व्यक्त गर्नुभयो। ऊर्जा मन्त्री खड्काले भन्नुभयो, अब लोडसेडिङको कल्पना गर्नु पनि निरर्थक भइसकेको छ। मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले पटक पटक सार्वजनिक रूपमा स्पष्ट गरिसकेको छ कि हाल देशमा लोडसेडिङ छैन। मन्त्री खड्काले छिमेकी मुलुकमा विद्युत निर्यात बढाउन दीर्घकालीन रणनीतिक कार्ययोजना तयार गरी त्यसअनुसार कार्य गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। देशभर हाल नियमित विद्युत आपूर्ति भइसकेको र कतिपय स्थानमा देखिएका अस्थायी अवरोध प्रणालीगत सुधार मार्फत समाधान हुँदै आएको उहाँले बताउनु भएको छ। ऊर्जा मन्त्री खड्काले आन्तरिक खपत पश्चात भारत र बङ्गलादेशमा बिक्री भइरहेको र गत वर्ष मात्रै भारतमा 2380 मेगावाट र बङ्गलादेशमा 30 मेगावाट विद्युत निर्यात गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार हाल 17 अर्ब 72 करोड रुपियाँको विद्युत निर्यात भइरहेको छ। साथै रु 12 अर्ब 92 करोड बराबरको विद्युत आयात भइसकेको छ। नेपालले झन्डै रु 5 अर्ब रुपियाँ बराबर मुनाफा लिइरहेको छ। सुनसरीको धुवाबी नगरपालिका 4 शिव मन्दिर चोक स्थित निर्माणाधीन घरको सेप्टी ट्याङ्कीभित्र बुधबार दुई पुरुष मृत फेला परेका छन्। मोरङ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी योगराज खतिवड़ाका अनुसार सोही नगरपालिका वडा नम्बर 2 बस्ने 50 वर्षीय श्यामबहादुर तामाङ र 32 वर्षीय रमेश राई सेप्टी ट्याङ्कीभित्र मृत फेला परेका हुन्। तामाङ उक्त घर निर्माणका पेटी ठेकदार र राई कामदार रहेको प्रहरीले जनाएको छ। बिहान करिब 10 बजे चन्द्रिका रौनियारको बन्दै गरेको नयाँ घरको सेप्टी ट्याङ्कीभित्र उनीहरू मृत भेटिएको खबर प्राप्त भएपछि प्रहरी निरीक्षक सागर तिमिल्सिनाको कमान्डमा टोली घटनास्थल पुगेको थियो। घटनाबारे थप अनुसन्धान गर्न बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट फरेन्सिक डाक्टर बोलाइएको छ। त्यसपछि मात्रै कारण खुल्ने अपेक्षा गरिएको डीएसपी खतिवड़ाले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले कैदीबन्दीहरूलाई राज्यले थुनेर राखेर वार्षिक 2 अर्ब रुपियाँभन्दा बढी खर्च गर्ने गरेको बताउनु भएको छ। बुधबार बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको। सरकारी तथ्याङ्ककै आधारमा हिसाब गर्दा कैदीबन्दीका व्यक्तिगत खाना, स्वास्थ्य, न्याय लगायतका कुराहरूमा 2 अर्ब 27 करोड 44 लाख 8,164 रुपियाँ वार्षिक खर्च हुने गरेको उहाँको भनाइ थियो। सरकारले गत वर्ष प्रति कैदी 79,198 रुपियाँ खर्च गरेको बताउनुभयो। देशभर हाल 27,000 कैदीबन्दी रहेका छन्। मान्छे थुनेर राखेर 2 अर्ब वार्षिक खर्च गर्नु भनेको ठूलो खर्च भएको सांसद गौतमको भनाइ थियो।
बजेट छैन हामी भनिराख्छौँ, एकातिर यो खर्चको व्यवस्थापन चाहिँ वैज्ञानिक हिसाबले गरिएन भने हामीले सधैँभरि बिलौना गरेर समस्याको समाधान हुन्छ त, उहाँले पेचिलो प्रश्न गर्नुभयो। उहाँले कैदीबन्दीलाई उत्पादनसँग जोड्न आवश्यक रहेको बताउनुभयो। हालसम्म कैदीबन्दीलाई उत्पादनमा जोड्न नसकेको उल्लेख गर्दै उहाँले केही कैदीबन्दीले गरेको उत्पादनले पनि बजार नपाएको बताउनुभयो। कैदीबन्दीलाई उत्पादनमा जोडेर उनीहरूको उत्पादनलाई बजारीकरण गर्न राज्यले ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले कारागारभित्र हात हतियार मादक पदार्थ कसरी जान्छ भन्दै प्रश्न गर्नुभयो। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले गृहमन्त्री रमेश लेखकलाई यो प्रश्न गर्नुभएको। कारागार सुरक्षाका लागि जेलर सुरक्षा दिने निकाय हुँदाहुँदै पनि कारागारभित्र अवैध कारोबार भइरहेको उहाँको भनाइ थियो। कारागारभित्र खुलेआम रूपमा पैसाको लेनदेन, मादक पदार्थको बिक्री वितरण साथै हात हतियार समेत प्रवेश गर्नु गम्भीर भएको बताउनुभयो। उहाँले यसतर्फ गृह मन्त्रालयको ध्यानाकर्षण समेत गराउनुभयो। नेकपा एमालेका सांसद सुवाङ नेम्वाङले विश्वको कुनै पनि देशमा नभएको कारागारमा नाइके, भाइ नाइके र चौकीदार राख्ने कानुनी व्यवस्था नरहेको तर नेपालमा मात्र रहेको बताउनु भएको छ। बुधबार बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले नेपालमा यस्तो व्यवस्था देखेर आफू आश्चर्यमा परेको बताउनुभयो। उहाँले कारागारमा कैदीबन्दीलाई नै नाइके, भाइ नाइके, चौकीदार राख्ने व्यवस्थाको बारेमा जानकारी पाएपछि आफूले अन्य देशका कानुनहरूको खोजी गरेको बताउनुभयो। तर कुनै पनि ठाउँमा कानुनी व्यवस्था नै गरेर कारागारमा नाइके, भाइ नाइके र चौकीदार राखिएको नपाइएको उहाँको भनाइ थियो। नेपालमा भने यसलाई कानुनी मान्यता नै दिएर राखिएको उहाँको भनाइ छ। कारागार सम्बन्धी नियमावलीको दफा 53मा यसको व्यवस्था गरिएको उहाँले बताउनुभयो। कानुन बनाउने, नियमावली निर्माण गर्ने, त्यहाँभित्र व्यवस्थापन गर्ने, सहजीकरण हुने सोचेर बनाएको हुन सक्ने भन्दै उहाँले तर यसले विकृति ल्याएको बताउनुभयो। नाइके, भाइ नाइके, चौकीदारहरूले कारागारभित्र सबैलाई दमन गरेर राख्ने गरेको पाइएको उहाँको भनाइ छ। अझ उनीहरूलाई थप सेवा सुविधा समेत उपलब्ध गराइने गरेको पाइएकाले आफू अलिअलि आश्चर्यमा परेको बताउनुभयो। उहाँले कारागारमा नाइके, भाइ नाइके र चौकीदार राख्ने व्यवस्थालाई पुनर्विचार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कैलाली कारागारको घटना आकस्मिक रूपमा नभएको बताउनुभयो। यसअघि पनि त्यहाँको कारागारको सुरक्षा व्यवस्थापनको बारेमा पटक पटक प्रश्न उठ्ने गरेको उहाँको भनाइ थियो। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट अलग हुनुभएका अशोक राईले राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टीसँग सहकार्यको हात बढाउनु भएको छ। एकताको लक्ष्य राखेर तत्काललाई कार्यगत एकता गर्ने गरी अगाडि बढ्नु भएको छ। दुई पार्टीबीच आज नै कार्यगत एकता घोषणा हुन लागेको राष्ट्रिय मुक्ति पार्टीका नेता केशव झाले बताउनुभयो। एकताको लक्ष्य राखेर हामीले कार्यगत एकता गर्ने निष्कर्षमा पुगेका हौँ। आज दिउँसो बानेश्वरमा घोषणा सभा राखेका छौँ। दुई पार्टीका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सरकारले वैदेशिक रोजगारीका लागि गन्तव्य मुलुकसँग नयाँ श्रम सम्झौता तथा पुराना सम्झौताको नवीकरणलाई अगाडि बढाएको छ। साउदी अरबसँगको श्रम सम्झौता मन्त्री परिषदमा पुगेर अन्तिम चरणमा प्रवेश गरेको छ भने युरोपका 13 देशमा श्रम सम्झौताका लागि प्रस्ताव पठाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव जीवलाल भूषालका अनुसार साउदी अरबसँगको सामान्य श्रम सम्झौता पनि मन्त्री परिषदमा पुगेको छ। यो सम्झौता पारित भएमा दुई देशबीच पहिलोपटक औपचारिक श्रम सम्झौता हुनेछ। हालसम्म सम्झौता नभए पनि ठूलो सङ्ख्यामा नेपालीहरू साउदीमा कार्यरत छन्। साउदी पक्ष विशेष गरी घरेलु कामदार लैजान इच्छुक देखिएको छ, तर नेपालले पहिले सामान्य सम्झौता टुङ्ग्याउनेमा जोड दिएको छ। नेपालबाट हाल घरेलु कामदार पठाउन प्रतिबन्ध लागेको छ, जसले गर्दा साउदीले राखेको घरेलु कामदार पठाउने प्रस्तावमा नेपालले निर्णय गर्न सकेको छैन। साउदीसँगै युएई, मलेसिया र कतारले समेत घरेलु कामदारको प्रस्ताव राखेका छन्। युएईमा भने पाइलट प्रोजेक्टको रूपमा 5000 घरेलु कामदार पठाउने तयारी भइरहेको छ। युएईमा घरेलु कामदार पठाउने कार्य सफल भएको खण्डमा सरकारले अन्य देशहरूमा समेत त्यस्तै नै कामदार पठाउने योजना अगाडि सारेको छ। यस्तै सरकारले युरोपका 13वटा देशसँग श्रम सम्झौताका लागि 4 महिनादेखि प्रस्ताव पठाएको छ। प्रस्ताव पठाइएका मुलुकहरूमा Albania, Croatia, Luxembourg, Malta, Brunei, Cyprus, Poland, Portugal, Serbia, Turkey, Belgium, Austria, Bosnia and Herzegovina र स्पेन रहेका छन्। अधिकांश देशबाट औपचारिक प्रतिक्रिया आउन बाँकी भए पनि स्पेनले यस विषयमा चासो देखाएको छ। यसबाहेक अस्ट्रेलिया र भियतनामसँग पनि सम्झौताका लागि प्रस्ताव तयार गर्ने काम अगाडि बढेको छ। यस्तै इजरायलसँगको श्रम सम्झौता नवीकरण गर्नुपर्ने अवस्था छ। इजरायलको कानुनमा स्वतः नवीकरणको प्रावधान नभएकाले प्रक्रिया अगाडि बढाउनु परेको हो। यस्तै मलेसियासँगको सम्झौतामा स्वतः नवीकरणको प्रावधान भए तापनि केही विषयमा परिमार्जन गर्नुपर्ने भएकाले नवीकरण प्रक्रिया अगाडि बढेको मन्त्रालयले जनाएको छ। बुधबार पनि नेप्से परिसूचक घटेको छ। नेप्से 10.50 अङ्कले घटेर 2785.74 अङ्कमा रोकिएको छ। यस्तै नै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। मङ्गलबार 6 अर्ब 91 करोड रुपियाँको कारोबार भएकोमा बुधबार 6 अर्ब 16 करोड रुपियाँको कारोबार भयो। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 75 करोड रुपियाँ कमी आएको छ। 321वटा धितोपत्रको 1,58,47,873 किता सेयर किनबेच भएको छ। बुधबार 89 कम्पनीको सेयर मूल्य बढ्यो भने 159वटाको घटेको छ। यस्तै एक कम्पनीको स्थिर रह्यो। अखिल नेपाल फुटबल सङ्घको आयोजनामा साउन 29 गतेदेखि एन्फा महिला लिग क्वालिफायर सुरु हुँदैछ।
सातोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार एन्फाले पत्रकार सम्मेलन आयोजना गर्दै क्वालिफायरको तयारी पूरा भएको जनाएको छ। लिगका खेलहरू एन्फा कम्प्लेक्स मैदानमा र च्यासल स्थित च्यासल मैदानमा हुने भएका छन्। एन्फा महिला लिग क्वालिफायरमा Neuro Team, Student Football Club, Sindhupalchok FC, RS Resort and Beach Football Club, Rapti Football Club, NBM Pokhara FC, Nepal खेलकुद club, Lamki Football and Training Centre, Jhapa FC, FC Rai, Church Boys United, Chhari युवा क्लब, बुटोल लुम्बिनी एफसी र सङ्कटा क्लब गरी कुल 14 क्लबले छनौट खेल्नेछन्। यो प्रतियोगिताबाट कुल 5 टोली महिला लिगका लागि छनौट हुनेछन्। कुल 14वटा टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। हरेक समूहमा 6-6 टोली हुनेछन्। दुवै समूहको विजेता र उपविजेता स्वतः छनौट हुने प्रावधान छ। समूहको तेस्रो स्थानमा रहने टोलीबीच नकआउट प्रतिस्पर्धा हुने र विजेता छनौट हुनेछ। नेपाल टेबल टेनिसकै ठूलो घरेलु प्रतिस्पर्धाको रूपमा रहेको स्ट्याग ग्लोबल च्याम्पियनसिप लिगको सिजन 3 आगामी भदौको पहिलो साता हुने भएको छ। विभिन्न देशका खेलाडीलाई अनुबन्ध गरी नेपाली क्लबहरूले स्ट्याग ग्लोबल च्याम्पियन्स लिगमा प्रतिस्पर्धा गर्दै आएका छन्। नेपाल टेबल टेनिस सङ्घको तादम्यता र स्ट्याग च्याम्पियन्स टेबल टेनिस एकाडेमीको आयोजनामा 4 राष्ट्रका विदेशी खेलाडी सहभागी हुने च्याम्पियन्स लिगको तेस्रो सिजन हुन लागेको हो। आगामी भदौ 1 देखि 6 गतेसम्म लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा खेल हुनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले वैदेशिक रोजगारीमा गएका श्रमिकको स्वास्थ्य उपचारको जिम्मा गन्तव्य मुलुक वा रोजगारदाताले लिनुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा नेपाल ट्रेड युनियन कङ्ग्रेस युवा समितिले आयोजना गरेको रक्तदान कार्यक्रमको उद्घाटन गर्दै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओमा वैदेशिक रोजगारीमा गएका श्रमिकको स्वास्थ्य उपचार सम्बन्धित देशका रोजगारदाताले गर्नुपर्ने विषय उठाएको मन्त्री पौडेलले स्मरण गर्नुभयो। डब्ल्युएचओको आगामी सभामा नेपालले यो विषय प्रस्ताव गर्ने उहाँले जानकारी दिनुभयो। 13,500ले डायलिसिस गर्दा 8,000 वैदेशिक रोजगारीबाट फर्केका श्रमिक हुने गरेको उहाँले बताउनुभयो। मन्त्री पौडेलले विगतको तुलनामा नागरिकको स्वास्थ्य समस्या बढ्दै गएको तर राज्यले स्वास्थ्यलाई प्राथमिकता नदिएको आरोप लगाउनुभयो। स्वास्थ्य बिमामा 29 अर्ब आवश्यक रहे पनि सरकारले 10 अर्ब मात्र छुट्याएको भन्दै योगदानमा आधारित स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनु पर्ने विचार राख्नुभयो। दशैंको फुलपातीको अवसरमा असोज 13 गतेबाट रिलिज हुन लागेको फिल्म माइती घरको प्रचार प्रसार आक्रामक रूपमा अगाडि बढिरहेको छ। यसैबीच यो फिल्मको शीर्षक गीतमा नृत्य गरेर उत्कृष्ट हुने व्यक्ति वा समूहलाई 5 लाख नगद पुरस्कार घोषणा गरिएको छ। भदौको पहिलो साता सार्वजनिक हुन लागेको गीतको 40 सेकेन्डदेखि 2 मिनटसम्म भिडियो बनाउनेलाई पुरस्कृत गर्ने जनाइएको छ। सार्वजनिक भिडियो मध्येबाट सर्वाधिक धेरै भ्युज आउने र उत्कृष्ट कोरियोग्राफी भएको भिडियोलाई छनौट गरेर 5 लाख नगद पुरस्कार दिइने फिल्मका प्रस्तुतकर्ता रोहित अधिकारीले बताउनु भएको छ। बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर बोलको गीतमा भिडियो बनाएर भदौको 20 गतेसम्म पठाइसक्नुपर्नेछ। यो गीतमा भारतीय गायिका सञ्जीवनीको स्वर रहेको छ। असोज 12 गते उत्कृष्ट भिडियो बनाउने व्यक्ति वा समूहको नाम घोषणा गर्ने र पुरस्कार प्रदान गर्ने बताइएको छ। मिलन तामाङ निर्देशित फिल्ममा धीरज मगर, केदार घिमिरे, प्रकाश सपुत, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, युवराज लामा, बुद्धि तामाङ, शिशिर वाङदेल, रजनी गुरुङ, सन्तोष साई, फुल कुमार बमजम, सङ्गीता थापाको अभिनय रहेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। रुस र युक्रेन बीचको युद्ध सुरु भएको 3 वर्षभन्दा बढी समय बितिसकेको छ, तर शान्तिको आशा अझै धमिलो नै छ। भोलि अलास्कामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युद्धविरामबारे छलफल गर्न प्रत्यक्ष भेट गर्दैछन्। तर व्हाइट हाउसले ट्रम्पको यो शिखर सम्मेलनमा केवल सुन्ने उद्देश्यले सहभागी हुने बताएपछि रुस युक्रेन बीच चाँडै युद्धविराम सम्झौताको सम्भावना कम भएको छ। यसैबीच ट्रम्पले युद्धविरामका लागि रुस र युक्रेन दुवैले जमिन छाड्नुपर्ने बताएका छन्। रुसले युक्रेनको कति क्षेत्रमा कब्जा गरेको छ र कुन क्षेत्रलाई आफ्नो नियन्त्रणमा लिएको छ? लडाईँ चलिरहेका क्षेत्रहरूको खुल्ला स्रोत नक्सा अनुसार युक्रेनको करिब 1,14,500 वर्ग किलोमिटर अर्थात् 19% हिस्सामा रुसले कब्जा जमाएको छ। यसमा क्रिमिया र युक्रेनको पूर्वी र दक्षिणी पूर्वी क्षेत्रको ठूलो क्षेत्र समावेश छ। तर युक्रेनले अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त कुनै पनि रुसी क्षेत्र नियन्त्रणमा लिएको छैन। रुसको कुनै क्षेत्रमा युक्रेनको कब्जा छैन। रुसले क्राइमिया, दोनेत्स्क, लुहान्स्क, जापोरिजिया र खोर्सानलाई आफ्नो हिस्सा भएको दावी गर्छ। यद्यपि यी सबै क्षेत्रलाई सोभियत सङ्घको विघटनपछि मस्कोले युक्रेनको हिस्साको रूपमा मान्यता दिएको थियो। युक्रेनले बारम्बार आफ्नो भूमिमाथिको रुसी कब्जालाई कहिले मान्यता नदिने बताएको छ। अधिकांश देशहरूले सन् 1991 को सीमालाई आधार मानेर युक्रेनको क्षेत्रलाई मान्यता दिन्छन्। रुसले क्राइमिया गणतन्त्र, सेभेस्तोपोल, लुहान्स्क जनगणतन्त्र, दोनेत्स्क जनगणतन्त्र र ज्यापोरिजिया तथा खेरसान।
क्षेत्रलाई रुसी सङ्घको हिस्साको रूपमा वर्गीकरण गरेको छ। युक्रेनले भने यी क्षेत्रहरू आफ्नो हिस्सा भएको दावी गर्छ। अधिकांश देशले यी क्षेत्रलाई रुसको हिस्साको रूपमा मान्यता दिँदैन, तर सिरिया, उत्तर कोरिया र निकारागुवा जस्ता केही देशले क्रिमियालाई मान्यता दिएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2014मा क्रिमियाको रुसी कब्जालाई अवैध घोषणा गरेको र क्रिमियालाई युक्रेनको हिस्साको रूपमा मान्यता दिएको थियो। यो प्रस्तावको 11 देशले विरोध गरेका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बारम्बार कोसोभो र क्राइमियाको अवस्थालाई तुलना गरेका छन्। उनले पश्चिमी देशहरूमाथि दोहोरो मापदण्ड अपनाएको आरोप लगाएका छन्, जसले सर्बियाको इच्छा विपरीत सन् 2008मा कोसोभोलाई स्वतन्त्र देशको रूपमा मान्यता दिएका थिए, तर क्रिमियाको मान्यतालाई विरोध गरे। रुसले कोसोभोको स्वतन्त्रताको विरोध गरेको थियो। सन् 2024मा पुटिनले युक्रेनले रुसले दावी गरेको तर पूर्ण रूपमा नियन्त्रणमा नलिएको क्षेत्रहरूबाट फिर्ता भए उनी शान्तिका लागि सहमत हुन तयार रहेको बताएका थिए। यो क्षेत्र हाल करिब 41,000 वर्ग किलोमिटर छ। पुटिनले युक्रेनले आधिकारिक रूपमा नेटोमा सामेल हुने आफ्नो महत्वाकांक्षा त्याग्नुपर्ने बताएका छन्। समाचार एजेन्सी रोइटर्सले सन् 2024मा पुटिन ट्रम्पसँग युक्रेनसँग युद्धविराम सम्झौताबारे छलफल गर्न तयार थिए भन्ने समाचार सम्प्रेषण गरेको थियो, तर उनले कुनै ठूलो भूभाग छुट दिन अस्वीकार गरे। युक्रेनले कुनै पनि मूल्यमा नेटोमा सामेल हुने महत्वाकांक्षा त्याग्नुपर्नेमा उनले जोड दिएका थिए। तर केही स्रोतका अनुसार रुसले कब्जा गरेका क्षेत्रहरूबाट तुलनात्मक रूपमा सानो युक्रेनबाट पुटिन फिर्ता हुन तयार हुन सक्छन्, तर शान्तिका लागि पुटिनको शर्तमा नेटोले पूर्वतर्फ विस्तार नगर्ने कानुनी प्रतिबद्धता जनाउनु पर्नेछ। तर रुसले युक्रेनको तटस्थताको नीति अपनाएर उसको सेना घटाउने, रुसी भाषीहरूको सुरक्षा र रुसको क्षेत्रीय कब्जालाई स्वीकार गर्ने शर्तहरू अगाडि सारेको छ। पाकिस्तानी सेना प्रमुखको परमाणु धम्कीपछि पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले पाकिस्तानको एक थोपा पानी भारतले खोस्न नसक्ने बताएका छन्। इस्लामाबादमा आयोजित एक समारोहमा प्रधानमन्त्री शरीफले भनेका छन्, म शत्रुलाई के कुरा स्पष्ट गर्न चाहन्छु भने यदि तिमीले हाम्रो पानी बन्द गर्ने धम्की दियौ भने यो कुरा मनमा राख, पाकिस्तानको एक थोपा पानी पनि तिमीले खोस्न सक्दैनौ। शरीफले अगाडि भने, म कसम खान्छु, यदि तिमीले यस्तो हरकत गर्यौ भने हामी तिमीलाई फेरि यस्तो पाठ सिकाउनेछौँ कि तिमीले आफ्नो कानमा हात राख्नुपर्नेछ। भारतले गत अप्रिल 23मा जम्मू कश्मीरको पहलगाममा भएको आक्रमणपछि सिन्धु जल सम्झौता स्थगित गरेको थियो। यस सम्झौता अन्तर्गत पाकिस्तानले पानी प्राप्त गर्दै आएको छ। भारतीय प्रधानमन्त्री मोदीले पहलगाम आक्रमणपछि र त्यसअघि पनि रगत र पानीसँगै बग्न नसक्ने बताएका थिए। शहबाज शरीफको धम्कीमा भारतबाट हालसम्म कुनै प्रतिक्रिया आएको छैन, तर यसअघि पाकिस्तानी सेनाका फिल्ड मार्शल आसिम मुनिरको हालैको बयानमा भारतीय विदेश मन्त्रालयले कडा प्रतिक्रिया दिएको थियो। भारतीय विदेश मन्त्रालयले भनेको थियो, हाम्रो ध्यान ती बयानहरूतर्फ गएको छ जुन पाकिस्तानी सेना प्रमुखले अमेरिका भ्रमणका क्रममा दिएको बताइएको छ। परमाणु आक्रमणको धम्की दिन पाकिस्तानीलाई बानी परेको छ। अमेरिकामा आयोजित एक कार्यक्रममा आसिम मुनिरले भारतसँग भविष्यमा हुने युद्धमा पाकिस्तानको अस्तित्वमाथि खतरा आए उसले सम्पूर्ण क्षेत्रलाई परमाणु युद्धमा धकेल्ने बताएका थिए। उनले भनेका थिए, हामी एक परमाणु सम्पन्न देश हौँ। यदि हामीलाई लाग्यो कि हामी समाप्त हुँदैछौँ भने हामी आधा विश्वलाई पनि आफूसँगै डुबाउनेछौँ। बेलायत, फ्रान्स र जर्मनीले परमाणु सम्झौताका लागि पुनः वार्तामा नआए इरानमाथि पुराना प्रतिबन्धहरू बिउताउने चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसङ्घलाई जानकारी गराउँदै यी तीन देशले आगामी अगस्त महिनाको अन्त्यसम्म परमाणु कार्यक्रमबारे पुनः वार्तामा नआए कठोर प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। बेलायत, फ्रान्स र जर्मनीलाई E3 नामले पनि सम्बोधन गर्ने चलन छ। यी तीन देशले भनेका छन्, यदि इरानले परमाणु कार्यक्रमबारे पुनः वार्तामा आउँदैन भने हामी स्न्याप ब्याक मेकानिजम लागू गर्न तयार हुनेछौँ। स्न्याप ब्याक मेकानिजम भन्नाले कुनै सम्झौता, नियम र प्रतिबन्ध असफल भएमा वा कुनै पक्षले उल्लङ्घन गरेमा पहिलेका पुराना प्रतिबन्धहरू वा दण्डहरू स्वतः पुनः लागू हुने प्रक्रिया बुझाउँछ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युक्रेनको डोनबास क्षेत्र छाड्न रुसी प्रस्तावलाई अस्वीकार गर्ने बताएका छन्। उनले डोनबास क्षेत्र छाडे भविष्यमा रुसले थप आक्रमणको आधार बनाउन सक्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी समकक्षी भ्लादिमिर पुटिन बीच भोलि अलास्कामा हुने वार्ता अघि जेलेन्स्कीको अभिव्यक्ति आएको हो। ट्रम्पले कुनै पनि शान्ति सम्झौतामा केही क्षेत्रको आदान प्रदान समावेश हुने बताएका थिए। पुटिनको मागमा किभले आफ्नो नियन्त्रणमा रहेको डोनबासका भाग छोड्नुपर्ने विश्वास गरिएको छ। यसैबीच रुसी सेनाले आफ्नो आक्रमण जारी राख्दै युक्रेनको पूर्वी सहर डोब्रोप्रिलिया नजिकै युक्रेनको थप भूमि कब्जा गर्दै अगाडि बढेको छ। रुसी सेनाले छोटो समयमा 10 किलोमिटर अगाडि बढेको बीबीसीले जनाएको छ। जेलेन्स्कीले केही ठाउँ कब्जा गरेको स्वीकार गरे पनि युक्रेनले आक्रमणमा संलग्नलाई चाँडै नष्ट गर्ने बताएका छन्। यो केवल पुटिनले ट्रम्पसँग भेट्नु अघि रुस अगाडि बढिरहेको छ र युक्रेन हारिरहेको छ भन्ने देखाउन वातावरण सिर्जना गरेको मात्र हो भन्नेमा हामी स्पष्ट छौँ, उनले भनेका छन्।
इजरायली सेनाले गाजामा भीषण हवाई आक्रमण जारी राखेको छ। गाजा कब्जा गर्ने तयारी गरिरहेको इजरायलले आक्रमणलाई तीव्र पारेको हमासले सञ्चालन गरेको नागरिक रक्षा एजेन्सीले जनाएको छ। एजेन्सीका प्रवक्ता मोहम्मद बसालले जैतुन र सवार आवासीय क्षेत्रमा 3 दिनसम्म भएको बम र ड्रोन आक्रमणबाट सर्वसाधारणका घरहरू पूर्ण रूपमा ध्वस्त भएको बताएका छन्। उता बेलायत, युरोपेली सङ्घ, अस्ट्रेलिया, क्यानाडा र जापानले गाजामा फैलिरहेको भोकमरी रोक्न कदम चाल्न अपिल गरेका छन्। उनीहरूले गाजामा राहत सामग्री प्रवेशका लागि तत्काल स्थायी ठोस कदम चाल्न माग गरेका छन्। हाम्रो आँखा अगाडि भोकमरी उत्पन्न भइरहेको छ। गाजामा राहत सामग्री प्रवेशका लागि तत्काल स्थायी र ठोस कदम चाल्न माग गर्दछौँ, उनीहरूको संयुक्त वक्तव्यमा भनिएको छ। तर इजरायलले गाजामा भोकमरी नभएको दावी गर्दै आएको छ। म्याकडोनाल्ड्स, कोकाकोला, अमेजोन र एप्पल जस्ता अमेरिकी बहुराष्ट्रिय कम्पनीहरू भारतमा बहिष्कारको सामना गरिरहेका छन्। व्यवसायीहरू र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका समर्थकहरूले अमेरिकी शुल्क विरुद्ध विरोधमा अमेरिका विरोधी भावना भड्काएका छन्। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्र भारत अमेरिकी ब्रान्डहरूका लागि प्रमुख बजार हो। यी ब्रान्डहरूले समृद्ध उपभोक्ताको बढ्दो आधारलाई लक्षित गर्दै तीव्र विस्तार गरेका छन्। धेरै भारतीयहरू अन्तर्राष्ट्रिय ब्रान्डहरूलाई जीवनमा माथि उठ्ने प्रतीकका रूपमा लिन्छन्। उदाहरणका लागि भारत मेटाको वाट्सएपको प्रयोगकर्ता सङ्ख्याको हिसाबले सबैभन्दा ठुलो बजार हो र डोमिनोजको भारतमा अन्य कुनै ब्रान्डको भन्दा बढी रेस्टुरेन्ट छन्। पेप्सी र कोकाकोला जस्ता पेय पदार्थहरू पसलहरूमा प्रभुत्व जमाउँछन् र नयाँ एप्पल स्टोर खुल्दा वा स्टारबक्सले छुट दिँदा मानिसहरू लामबद्ध हुन्छन्। यो बहिष्कारबाट बिक्रीमा तत्काल प्रभाव परेको सङ्केत नदेखिए पनि डोनाल्ड ट्रम्पले भारतबाट आयात हुने सामानमा 50% ट्यारिफ लगाएपछि सामाजिक सञ्जाल र बाहिरी रूपमा स्थानीय सामान किन्न र अमेरिकी उत्पादनहरू त्याग्न आग्रह गर्ने क्रम बढ्दो रहेको रोइटर्सले जनाएको छ। यसले निर्यातकर्तालाई हल्लाएको तथा नयाँ दिल्ली र वासिङटन बीचको सम्बन्धमा क्षति पुगेको बताइएको छ। यसैबीच म्याकडोनाल्ड्स, कोकाकोला, अमेजोन र एप्पलले रोइटर्सले प्रश्न राख्दा तत्काल जवाब दिएनन्। भारतको वाउ स्किम साइन्सका सह प्राध्यापक मनिष चौधरीले लिङ्कडिनमा एक भिडियो सन्देश मार्फत किसान र स्टार्टअपहरूलाई समर्थन गर्न र मेड इन इन्डियालाई व्यापक बनाउन आग्रह गरेका छन्। उनले दक्षिण कोरियाको खाद्य र सौन्दर्य उत्पादनहरू विश्व प्रसिद्ध रहेको उदाहरण दिए। ड्राइभ्यूका सीईओ राम शास्त्रीले लिङ्कडिनमा लेखेका छन्, भारतले आफ्नो ट्विटर, गुगल, युट्युब, वाट्सएप र फेसबुक जस्ता विदेशी प्लेटफर्म बनाउनुपर्छ जस्तो चीनले गरेको छ। भारतीय खुद्रा कम्पनीहरूले स्टारबक्स जस्ता विदेशी ब्रान्डहरूसँग आन्तरिक बजारमा कडा प्रतिस्पर्धा गरे पनि विश्वव्यापी बजारमा विस्तार गर्न चुनौतीपूर्ण छ। यद्यपि विश्वभरका ग्राहकलाई सफ्टवेयर सोलुसन प्रदान गर्दै आएको टिसिएस र इन्फोसिस जस्ता भारतीय सूचना प्रविधि सेवा कम्पनीहरू विश्वव्यापी अर्थतन्त्रमा गहिरोसँग स्थापित छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले बेङ्गलुरुमा आयोजित एक भेलामा आत्मनिर्भरताका लागि विशेष आह्वान गरेका छन्। उनले भारतीय प्रविधि कम्पनीहरूले विश्वका लागि उत्पादन बनाएको तर अब भारतको आवश्यकतालाई प्राथमिकता दिने समय आएको बताएका छन्। तर उनले कुनै कम्पनीको नाम भने लिएनन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले लिने चिन्ताले हाम्रो शरीरमा कस्तो प्रभाव पर्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। सामान्यतया चिन्ता भन्नाले कुनै पनि विषय, घटना, परिस्थिति वा अवस्थाप्रति लामो समयसम्म सोचमा रहिरहने डर मिश्रित अवस्था हो। हरेक व्यक्तिले चिन्ताको अनुभव गर्छन्, तर दीर्घकालीन चिन्ताले जीवनको गुणस्तरलाई प्रभावित गर्न सक्छ। चिन्ताको कारणले व्यवहारमा परिवर्तन त आउँछ नै, जसले गर्दा शारीरिक अवस्थामा पनि प्रभाव पर्न सक्छ। यस्तोमा चिन्ताले शरीरमा कस्तो प्रभाव पार्छ त? चिन्ताले शरीरमा प्रभाव पार्नुको कारण यो हाम्रो जीवनको हिस्सा बन्नु हो। उदाहरणका लागि कुनै अन्तर्वार्ता वा प्रस्तुति अघि चिन्ता महसुस हुन सक्छ। छोटो समयका लागि चिन्ताले मुटुको धड्कन र सास फेर्ने गति बढाउन सक्छ। रक्त प्रवाहलाई मस्तिष्कमा केन्द्रित गर्न सक्छ जहाँ यसको आवश्यकता हुन्छ। यो कुनै परिस्थितिका लागि तयार गर्ने शारीरिक प्रतिक्रियाहरू हुन्। यदि यी धेरै तीव्र भयो भने टाउको हल्का हुने वा बान्ता हुने जस्ता लक्षणहरू पनि देखिन सक्छन्। चिन्ता धेरै बढ्दा र लामो समयसम्म रहँदा यसले मानसिक र शारीरिक रूपमा गहिरो असर गर्छ। चिन्ता विकार जीवनको कुनै पनि चरणमा हुन सक्छ, तर यो सामान्यतया मध्य उमेरमा सुरु हुन्छ। पुरुषको तुलनामा महिलाहरूमा चिन्ता विकार बढी पाइन्छ। तनावपूर्ण जीवन अनुभवले चिन्ता विकारको विकास बढाउन सक्छ र शरीरमा चिन्ताको प्रभाव झन बढ्दै जान्छ। लक्षणहरू तुरुन्तै वा केही समयपछि देखिन सक्छन्। गम्भीर चिकित्सकीय अवस्था वा मादक पदार्थको प्रयोगले पनि चिन्ता विकारको कारण बन्न सक्छ। केन्द्रीय स्नायु प्रणालीमा चिन्ताको गहिरो प्रभाव पर्छ। चिन्ताले शरीरमा प्रभाव पार्दा सबैभन्दा पहिले स्नायु प्रणालीलाई प्रभाव गर्छ। लामो समयसम्म रहने चिन्ता र आतङ्कको आक्रमणले मस्तिष्कलाई नियमित रूपमा तनाव हर्मोनहरू निष्कासन गर्न प्रेरित गर्छ, जसले टाउको दुख्ने, चक्कर लाग्ने र डिप्रेसन जस्ता लक्षणहरू छिटो र धेरै देखिन थाल्छ।
यस्तै चिन्ताको प्रभाव केवल केन्द्रीय स्नायु प्रणालीमा मात्र सीमित छैन, यसले मुटुलाई पनि प्रभावित गर्छ। चिन्ता विकारले मुटुको धड्कन बढाउँछ। यसले छातीमा दुखाइ, धड्कनको अनियमितता पनि निम्त्याउन सक्छ। उच्च रक्तचाप र मुटुको रोगको जोखिम पनि बढ्छ। यदि कसैलाई पहिलेदेखि नै मुटु रोग छ भने चिन्ता विकारले कोरोनरी हार्ट डिजिजको जोखिम बढाउन सक्छ। यस्तै पाचन प्रणालीमा पनि प्रभाव पार्छ। यसले पेट दुख्ने, बान्ता हुने, झाडा पखाला र पाचन सम्बन्धी अन्य समस्याहरू निम्त्याउँछ। भोक कम हुने जस्ता समस्याहरू पनि हुन सक्छन्। यस्तै चिन्ताको प्रभावले रोग प्रतिरोधी प्रणाली पनि कमजोर हुन्छ। छोटो अवधिमा यसले मुटुको धड्कन र सास फेर्न गति बढाउँछ, जसले मस्तिष्कमा धेरै अक्सिजन पुग्छ। यो तीव्र परिस्थितिका लागि उपयुक्त प्रतिक्रिया दिन तयार गर्छ। यसले हाम्रो रोग प्रतिरोधी प्रणालीलाई छोटो समयका लागि बलियो बनाउन सक्छ। कहिलेकाहीँ तनावबाट गुज्रिएपछि हाम्रो शरीर सामान्य अवस्थामा फर्किन्छ, तर यदि बारम्बार चिन्तित र तनावग्रस्त महसुस हुन्छ भने यो लामो समयसम्म रहन सक्छ। शरीरलाई सामान्य अवस्थामा फर्कने सङ्केत प्राप्त हुँदैन। यसले रोग प्रतिरोधी प्रणालीलाई कमजोर बनाउँछ, जसले गर्दा भाइरल सङ्क्रमण र बारम्बार हुने रोगहरूको चपेटामा पर्न सकिन्छ। साथै यदि व्यक्ति चिन्ताबाट ग्रस्त छ भने नियमित खोपहरूले पनि काम नगर्न सक्छ। यस्तै श्वास प्रश्वास प्रणालीमा चिन्ताको प्रभाव हुन सक्छ। चिन्ताले तीव्र सास फेर्ने गराउँछ। यस्तै चिन्ताले दमका लक्षणलाई पनि झन खराब गराउन सक्छ। चिन्ताका अन्य प्रभावहरूमा मांसपेशीमा दुखाइ वा तनाव, अनिन्द्रा, सामाजिक दूरी, डिप्रेसन, टाउको दुखाइ जस्ता समस्या निम्त्याउन सक्छ। यो सामग्री हामीले www.onlinekhabar.com मनोचिकित्सक डाक्टर सुमन प्रसाद अधिकारीको सुझाव तपाईँ माझ आजको स्वास्थ्य सम्बन्धी जानकारीमा प्रस्तुत गरेका छौँ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जानजाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।